मकै खुवाउँछ बिर्सेले।
यतापट्टि जाउँ, यता।
मकै खुवाउँछ भनेको यता ल्याइ तानेर। मकै खुवाउनु पर्छ भनेर यसले यता ल्याइ मलाई घिसारेर।
बाई बाई जिल्ला प्रशासन कार्यालय, हाम्रो काम भइसक्यो। दर्शकबिन, यो के गरेको? यो गेट सानो भयो भनेर यो साइड साइडमा पनि थपेको कि यो के गरेको? गणपति बाप्पा मोरया, मङ्गलमूर्ति मोरया। किन म त्यहाँ गएको थिएँ, अब के हुन्छ त फ्युचरमा, अब के छ मेरो प्लान, किन म त्यहाँ गएँ? हेलो, गुड मर्निङ। हुस्से हेर्न सक्नुहुन्छ, यस्तो हुस्से लागेको छ। अनि म चाहिँ जाँदैछु चन्द्रगढी। मैले यस्तो राम्रो सेक्सी लुगा यहाँ आउने तिघ्रा देखिने लुगा ठिक पारेको थिएँ। बिहान उठेर त यस्तो चिसो भयो, यस्तो काम्दै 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 यतिको लुगा लगाएको। यहाँ भित्रबाट ट्राउजर लाएको छु, अनि यो लाएको छु, अनि यो ज्याकेट लाएको छु, हातमा पन्जा छ, कपालहरू मेकअपहरू पनि मैले केही गरेको छुइनँ। चिसो हुस्सेभन्दा धेरै चिसो हावा छ, यस्तो चिसो हावा छ, मुखदेखि धुवा पनि आइरह। म चाहिँ अब आमा घर पुगेर नि यस्तो राम्री हुन्छु। मेरो मम्मी चाहिँ राम्री यहीँदेखि भएर हिँड्दै हुनुहुन्छ। म चाहिँ अख्रेर सकिनँ, त्यो वीर त हाम्रो टिमले त हो जस्तो लाग्छ। आमा घर पुग्ने हो अनि राम्री हुने हो, अनि जान्छु ल। म चाहिँ मेरो आमाको घर आइसकेँ। आमाले चाहिँ तातो चिया पकाएर दिइसक्नुभयो।
खाऊ, चिया खाऊ।
Hello guys, is my sister.
Let me give outfit check.
Oh, okay. म चाहिँ आएर दिदीको मेकअप दलदाल पारिसकेँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ चन्द्रगढी। बाई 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 आमा। मलाई चाहिँ केही थाहा छैन, यो बोकेर कहाँ जानु कसो गर्नु भन्दैछ।
मम्मी नहुनु भने न बाटो देख्छे न ठाउँ देख्छे, हजुरबाको नाम थाहा छैन, हजुरआमाकोमा पनि अड्किन्छे।
यो फर्ममा चाहिँ नाम हजुरबा हजुरआमाको सोध्नु हुँदो रहेछ क्या। अब हामी त आमा बुवा बोलाइन्छ नि त, अनि कहाँबाट थाहा हुनु। मम्मी बिना म अधुरो छु यो कार्यालयमा। आमा लाइन बस्नु पर्दो रहेछ। यो नम्बर अनुसार पालो आउँछ अरे। यत्रो धेरै मान्छे हुनुहुन्छ। उहाँको 25 रहेछ नम्बर, उहाँकै पालि आएको छैन। मेरो त 78 छ, कहिले आउला मेरो? बिचरा टुकटुक टुकटुक बस्नु भएको, ठाउँ नपाएर होला विरक्त लागेर यता पनि बस्नु भएको। त्यतानिर बस्ने ठाउँ। मेरो मम्मी थाहा छैन यहाँ कसलाई घुर्दै हुनुहुन्छ। यहाँ हुनुहुन्छ मेरो मम्मी, ओ आफ्नै तालमा कहाँ घुर्नु भयो, त्यो लाइनमा किन लाग्नु भयो हो मम्मी? ओ तन्किँदै हुन्छ, कहाँ तन्क्या हो मम्मी? आउनु जाउँ घुम्न।
मकै खुवाउँछ बिर्सेले।
यतापट्टि जाउँ, यता।
मकै खुवाउँछ भनेको यता ल्याइ तानेर। मकै खुवाउनु पर्छ भनेर यसले यता ल्याइ मलाई घिसारेर।
खाने खाऊ।
अहिले पूजा गरेर आएर खाऊँ।
हामी चाहिँ वासरुम गएको हो, त्यहाँनिर यस्तो गन्दगी वासरुम थियो, त्यही भएर हामी अब यता खोज्दैछौँ पे गरेर जाने टाइपको वासरुम। अनि आएर चाहिँ हामी यहाँ मकै खान्छौँ। यस्तो गाह्रो हुन्छ बेच्न। अनि पाक्छ के आन्टी?
हजुर।
कसरी मकै?
50 नानी।
एउटालाई 50। यो हामीलाई दिइहाल्नु न त ल।
राख्न देऊ न।
तपाईँ खाँदै हुनुहुन्छ नि त। ए हो, हाम्रो त्यहाँ लाइन बस्नु परेको छ कि। कसरी फलाउनु भयो यति बेला नि?
यो मकै यहाँको बाउनेको मकै हो।
ए यहाँको होइन?
यहाँ मकै कहाँ भएको छ?
ए त्यही भएर महँगो होला नि।
दिन्छ 35 रुपियाँ गोटा मकै खेतैमा।
ए पोलेको 15 त लिनै पऱ्यो नि यस्तो मेहनतले।
जोर्नु न, मलाई भाडा बसाएर दिनु कि।
हजुर।
बेसी खाँदैन।
ल्याउने भाडा चाहियो, जाने भाडा चाहियो।
कलिलो न कलिलो छ, छोडिँदैन दारेर। दाँत चाहिँ सबै कालो भयो। मिठो मिठो। अगाडि यो पनि गुलियो थियो, कस्तो मिठो थियो। हैलर फेरि आयो आयो मेरो आयो, मेरो यो आयो। अब हामी 101मा जाँदैछौँ। फोटो चाहिँ अलिकति ग्वाँठा आएको छ, देखाउने लायक छैन। जाँदैछौँ 101मा साइन गराउन। छिट्टै घर जान्छौँ जस्तो छ। बाई बाई जिल्ला प्रशासन कार्यालय, हाम्रो काम भइसक्यो। दर्शकबिन, यो के गरेको? यो गेट सानो भयो भनेर यो साइड साइडमा पनि थपेको कि यो के गरेको? गणपति बाप्पा मोरया, मङ्गलमूर्ति मोरया।
अब चाहिँ हामी खाजा खाँदैछौँ, पुरी सब्जी, my favourite लाल जामुन, मम्मीको चाहिँ मिल्क टी रहेको छ। यो सेतो पनि खाइदिएको ल। हामी चाहिँ सैनिक मोड आएर गाडी पर्खिँदैछौँ। मलाई चाहिँ एकदमै निन्द्रा लागेको अवस्था। 2 घन्टा पर्खिँदा पर्खिँदा अब चाहिँ हामी अटोमा जाँदैछौँ। म चाहिँ फाइनली घर आइसकेँ। यस्तो गल्या जस्तो थाकेको छु, मुखसुख धोइसकेँ, लुगा फेरिसकेँ। अनि यत्रो भिडियोमा चाहिँ मैले हजुरहरूलाई भनेको थिइनँ म किन जिल्ला गाविस समथिङ के हो त्यो ठाउँ गएको थिएँ भनेर। म जानुको मेन कारण चाहिँ मैले चाहिँ मेरो परिचय पत्र बनाएको थिइनँ। सो त्यही भएर परिचय पत्र बनाउनुको लागि चाहिँ म गएको थिएँ। किन परिचय पत्र के कसो हो त्यो त अब आउँदै जान्छ नि, day by day. Daily vlog हेर्नु होला किन म त्यहाँ गएको थिएँ, अब के हुन्छ त फ्युचरमा, अब के छ मेरो प्लान, किन म त्यहाँ गएँ, किन परिचय पत्र बनाएँ, त्यो चाहिँ अब आउँदै आउँदै गर्नेछ। सो यसरी नै भ्लग वाच गर्दै गर्दै गर्नुहोला भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.